फिल्म हेरिसकेपछि तपाईँलाई लाग्छ कि यो कुराले चाहिँ हामीलाई अन्याय भयो भने पनि हामीलाई बोलाउनु होला, हामी त्यसको लागि सर्छ स्वीकारेर टेबलमा बस्नको लागि सधैँ तयार छौँ। त्यो दुःख नसम्झ्यौँ, बिर्सिदिउँ भन्ने खालको पनि कुराहरू उहाँले गरिराख्नु भएको छ। यो समाजले बिर्सिन देला र गर्वसाथ बाँच्नको लागि वातावरण बनाउनु पर्छ भन्ने मेरो फरक दृष्टिकोण छ। एउटा भोगविलासको साधनको रूपमा प्रयोग गरेको कतिसम्म अमानवीय भने जस्तो चिन्ह लगाएको जस्तो कि नथिनी भन्दो रहेछ, जो नथिया एउटा त्यो चाहिँ सिम्बोलिक एउटा जुन कथाले चाहिँ हामीलाई एकदमै छोयो। उहाँहरूले भोगेको जुन प्रताडना सुनिसकेपछि हामीलाई एकदमै यो समानुभूति फिल भयो कि अब यो फिल्म सँगसँगै उहाँहरूले जुन उठाउनु भएको एजेन्डाहरू छ त्यो चिजलाई पनि राष्ट्रिय बहस बनोस् यो फिल्मबाट। एउटा वादी समुदायको आमाले आफ्नो छोरीलाई सङ्घर्ष गरेर कसरी एउटा उच्च ठाउँमा पुर्याउँछ भन्ने कथा, इतिहास भन्ने कुरा हामीले बिर्सेर भुलेर भन्दा पनि त्यसलाई एउटा दस्तावेजीकरण गर्ने र त्यसबाट सिक्ने, राम्रो कुरालाई अगाडि बढाउने, नराम्रो कुरालाई छोड्दै जाने। अब हामीले त प्रायः रिसर्च भनेको पहिला पो रिसर्च भनेर ठाउँमा गएर गरिन्थ्यो, अहिले त सर्च हो कि के अरे युट्युबतिर सर्च गर्ने हो। त्यो सर्च गर्ने क्रममा थिए केही चिज जुन उल्टो मिसलिडिङहरू थियो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, म रविन्द्र सिंहवानिया, चलचित्र कलाकार निर्माता। आज म तपाईँहरू समक्ष हाम्रो अहिले प्रदर्शन हुन लागेको चलचित्र जुन वैशाख 18 गतेबाट आउँदैछ लाली बजारको बारे कुरा गर्न जाँदैछु। अब यो लाली बजार चाहिँ कसरी यो सुरुवात भयो भन्दाखेरि हामीले सर्टकोन्स आर्ट्सबाट फिल्म बनाउँदाखेरि बाहिरको अरू डाइरेक्टरहरू पनि राइटरहरू पनि लिनु पर्यो भनेर खोज्ने क्रममा हाम्रो एम थापाजी आउनुभयो एउटा कथा लिएर, जुन कथाले चाहिँ हामीलाई एकदमै छोयो। एउटा वादी समुदायको आमाले आफ्नो छोरीलाई सङ्घर्ष गरेर कसरी एउटा उच्च ठाउँमा पुर्याउँछ भन्ने कथा देखेपछि फेरि केही घटनाहरू, केही पात्रहरू त्यहाँका भनौँ न ट्रु स्टोरीबाट त्यहाँ इन्सपायर रहेछ। अनि हामी चाहिँ त्यो ठाउँ पनि घुम्न गयौँ, तिनचोटि गयौँ, त्यहाँ रिसर्च गऱ्यौँ, धेरै धेरै मान्छेहरूलाई भेट्यौँ। अब सोसियल मिडियातिर जुन हामीले युट्युबतिर खोज्दाखेरि त्यो धेरै कन्टेन्टहरू चाहिँ पाएनौँ, त्यस कारणले पनि हामीलाई च्यालेन्जिङ लाग्यो। अनि हामी गएर ती आमाहरू, दिदीबहिनीहरू सबैसँग भेटेर हामीले चाहिँ यो पिरियड ड्रामा हो, 2043देखि 2058 सालसम्मको कथा हो। त्यो बिचमा त्यहाँको त्यो बेलाको जुन तत्कालीन त्यहाँ जुन पीडितहरू हुनुहुन्थ्यो, आमाहरूदेखि लिएर सबैसँग भेट्यौँ, कुरा गऱ्यौँ। अनि उहाँहरूको कथा सुनेपछि, उहाँहरूले भोगेको जुन प्रताडना सुनिसकेपछि हामीलाई एकदमै यो समानुभूति फिल भयो कि अब यो फिल्म सँगसँगै उहाँहरूले जुन उठाउनु भएको एजेन्डाहरू छ त्यो चिजलाई पनि राष्ट्रिय बहस बनोस् यो फिल्मबाट। र उहाँहरूले जुन सरकारले गरेको उधारो एउटा सम्झौता छ, जुन उहाँहरूले 48 दिनसम्म काठमाडौँमा आएर आन्दोलन गर्नुभएको थियो, एउटा आमाको नाममा नागरिकता चाहियोदेखि लिएर उहाँहरूलाई पुनर्स्थापनाका कुरासम्म, त्यो सबैहरू देख्दाखेरि चाहिँ अनि अब हामीले यो फिल्म सँगसँगै यो फिल्मले जुन उठाएको मुद्दाहरू र उहाँहरूले जुन उधारो एउटा गर्नुभएको, सरकारले उधारो लिएको सम्झौता चाहिँ अब क्यास होस् भनेर हामीहरूले एकदमै अहिले पनि उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ। र यो फिल्म चाहिँ अब वैशाख 18बाट आउँदैछ। जो जति यो समुदायहरूकाहरू हुनुहुन्छ उहाँहरूले पक्कै हेरेर उहाँहरूलाई एकदमै त्यो आफ्नो घटना र आफूले भएको जुन अन्याय र अत्याचारको विरुद्ध फेरि रिकल गरेर अब न्याय पाउनको लागि फेरि एकचोटि यो अन्तिम आवाज उठाउनको लागि तत्पर हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो यो डिजिटल डकुमेन्टेसन पनि छैन भन्ने कुरा तपाईँहरूले पनि फिल गर्नुभयो होइन, केही पनि रहेनछ। रिसर्चको बेलामा कति गाह्रो भयो र त्यही गएर सुटिङ गर्दाखेरि जुन ठाउँमा तपाईँहरूले सुटिङ गर्नुभयो होइन, त्यो कठिनाइ भयो कि भएन?
अब हामीले त प्रायः रिसर्च भनेको पहिला पो रिसर्च भनेर ठाउँमा गएर गरिन्थ्यो, अहिले त सर्च हो कि फेसबुकतिर के अरे युट्युबतिर सर्च गर्ने हो। त्यो सर्च गर्ने क्रममा थिए केही चिज जुन उल्टो मिसलिडिङहरू थियो। यो वादीको समुदायको बारेमा धेरै कमलाई थाहा छ र जतिलाई थाहा छ त्यो पनि फेरि गलत थाहा रहेछ कि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफै गएर सम्बन्धित मान्छेहरूलाई भेटेर जो हिजोको दिनमा ती त्यहाँका जो सामन्त, जो त्यहाँका अलिकति जमिनदारहरूबाट भएको पीडा भएको भोगेकै मान्छेहरूसँग सँगै बसेर रुँदै उहाँहरूको कथा सुन्दै ती कथाहरू सुनिसकेपछि अब योभन्दा अथेन्टिक के हुन्छ र अनि यो चिजलाई चाहिँ आम मान्छेहरूले पनि आओस् फिल्मबाट, फेरि फिल्म त एउटा काल्पनिक कुरा होला तर सत्य कुराहरूको रिसर्च पनि आओस् भनेर हामीले केही युट्युबर साथीहरूसँग कुरा गरेर सहकार्यमा दुई चारवटा एपिसोडहरू पनि आउँदैछ। तपाईँहरूले प्रोजेक्ट कुरा भन्ने अहिले युट्युबमा हेर्न सक्नुहुन्छ, जसमा तपाईँले वादी समुदायको बारेमा बुझ्न सक्नुहुन्छ धेरै कुराहरू। यो अरू अरू एपिसोडहरू पनि आउँदैछ। अब रिसर्च सँगसँगै उहाँहरूको त्यो अनुभूति नै हामीले सुनिसकेपछि हामीहरूलाई चाहिँ काम गर्न धेरै सजिलो भयो। उहाँहरूले अथेन्टिक रूपमा आफ्नो घटनाहरू, केही इभेन्टहरू बताउनु भएपछि हामीले त्यसलाई नाटकीकरण गरेर बनाउँदाखेरि चाहिँ धेरै सहज भएको थियो। उहाँहरू सबैजनालाई जो जसले जति हाम्रो यो चलचित्रको लागि भनौँ अनुसन्धानको क्रममा साथ सपोर्ट गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो नथिया प्रथाको कुरा पनि छ त्यहाँनिर होइन, यसको बारेमा थोरै बताइदिनु न, ट्रेलरमा पनि देखाएको छ।
यो नथी नै भन्दो रहेछ, जो नथिया एउटा त्यो चाहिँ सिम्बोलिक एउटा जस्तो हामीहरूले कतिसम्म त्यहाँनिर चाहिँ एउटा उहाँहरूलाई चाहिँ हेपिएको, उहाँहरूलाई चाहिँ त्यो बाध्यात्मक अवस्थामा पारिएको हुँदो रहेछ भने, जस्तो चिन्ह लगाएको जस्तो कि कतिसम्म अमानवीय भने, जस्तो तपाईँलाई हामीहरूले इन्सुरेन्स गर्दाखेरि त्यो पशुहरूलाई ट्याग लगाइदिन्छ नि, त्यस्तै तरिकाले उहाँहरू त्यो जमिनदारहरूले चाहिँ ल यो यति उमेरको भयो, यस्तो भोलि यो चाहिँ मेरो भयो भनेर एउटा नथिया लगाइदिने चलन हुँदो रहेछ। त्यो नथिया लगाइसकेपछि फलानुको नथिया हो भनेपछि त्यो खालको उमेर पुगे, तपाईँले त्यहाँ देख्नुहुन्छ टिजरमा ट्रेलरमा पनि, उमेर पुगेपछि चाहिँ राजालाई खबर गर्नु भनेर उनीहरूको चाहिँ एउटा भोग विलासको साधनको रूपमा प्रयोग गरेको आफ्नो त्यो इभन बालबालिकाहरूको लागि यौन शोषणदेखि लिएर उनीहरूका शारीरिकदेखि लिएर मानसिकदेखि लिएर सबै कुराहरू त्यो शोषण गर्ने क्रममा चाहिँ त्यो नथिया चाहिँ एउटा प्रथा, कुप्रथा भन्छु म। त्यो कुप्रथा चाहिँ कस्तो रहेछ भन्दाखेरि जो उहाँहरूसँग जग्गा पनि थिएन, न एउटा यही देशभित्र एउटा टुरो अनागरिक भएर बस्नुभएको के वादी समुदाय, किनभने नागरिकता छैन, बुवाको नाममा नभने बाको भन्ने थाहा नहुने, अनि त्यो अनागरिक भएर बसेको मान्छेलाई अब त्यो बाध्यात्मक परिस्थितिमा त उनीहरू न सम्पत्ति छ न केही छ, अनि त्यो जमिनदारहरूले ल यो चाहियो ल दिने र तेरो सट्टा मैले सौदाबाजी मलाई यो चाहियो भनेर बाध्यात्मक परिस्थितिमा चाहिँ त्यो आफ्नो छोरीहरू जो नाचगान गर्दाखेरि घरमा लिएर आउनुभएको हुन्छ, जो ठुल्ठुला महफिलहरूमा त्यो राजाहरू महाराजा त्यहाँका जमिनदारहरूकोमा त्यो सँगै आमासँगै आएका सानसाना छोरीहरूलाई हेरेर ओहो यो त छोरी त भोलि राम्री हुनेवाला छ भन्ने देखेर उनीहरूलाई यो तेरो छोरी चाहिँ मेरो नथिया भयो भनेर निश्चित केही रकम केही जिन्सी दिएर उनीहरूलाई नथिया लगाइदिँदो रहेछ। अनि त्यो चाहिँ 2043-44 सालसम्म पनि पछि अलि पछिसम्म पनि रहेछ। अहिले त्यो चाहिँ त्यो प्रचलन छैन, तर हाम्रो कथा चाहिँ एउटा पिरियड ड्रामा भएर त्यो बेलादेखि यस्तो घट्दै आएको हो, एउटा आमाले त्यो बेला कसरी लड्यो भनेर हामीले देखाउने कोसिस गऱ्यौँ। किन इतिहास भन्ने कुरा हामीले बिर्सिएर भुलेर भन्दा पनि त्यसलाई एउटा दस्तावेजीकरण गर्ने र त्यसबाट सिक्ने, राम्रो कुरालाई अगाडि बढाउने, नराम्रो कुरालाई छोड्दै जाने भन्ने कुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसै अन्तर्गत यो नथिया चाहिँ अब 13-14 वर्ष उमेर जुन पहिलो मेन्स भइसकेपछि त्योभन्दा उहाँहरूले बोलाउनु हुँदो रहेछ, ल को को नथिया चाहिँ उहाँहरूलाई बाटो खोलिदिनु पऱ्यो, किनभने नथिया जसको हो उसको त्यो राजाले बाटो नखोल्दैसम्म उसले अरूसँग कोहीसँग पनि जान पनि पाएन, उसलाई के अरे एउटा बन्धक जस्तो राखेर बन्धकी गरे स्थिति हुँदो रहेछ। यो कुरालाई चाहिँ हामीहरूले यो अमानवीय त्यो बेला भएको क्षतिपूर्तिको रूपमा भने पनि अहिले सरकारले यो कुरा सुन्नुपर्छ। हिजोको दिनमा भइथ्यो भइहाल्यो भनेर हुँदैन। अहिले सरकारले चाहिँ वादी समुदाय लगायत यो जुन दलित समुदायहरूको लागि माफी माग्ने भनेर जुन कुरा गर्नुभएको छ, मैले जुन अब अरू समुदायहरूले जसरी मानसिक रूपमा उहाँहरूले पीडा भोग्नुभयो होला, आर्थिक रूपमा शोषित हुनुभयो होला, तर यो समुदाय त शारीरिक रूपमा बालबालिकादेखि लिएर महिलाहरूको त्यो शारीरिक शोषण पनि भएको कारणले मलाई लाग्छ यो सरकारले यो समुदायको कुरा एकदमै सुन्नुपर्छ र एकचोटि माफी माग्ने होइन, यो समुदायसँग त चारचोटि माफी मागे पनि कम हुन्छ। जुन खालको हामीहरूले उहाँहरूलाई त्यो एउटा अनागरिक बनायौँ, जुन खालले हामीहरूले एउटा उपभोगको वस्तु बनायौँ, त्यो बेला भनेको राज्य सत्ताकै प्रतिनिधिहरू त्यहाँनिर जमिनदारको रूपमा हुन्थ्यो, त्यो राज्य सत्ताकै खालको त्यो संरक्षणमा भएको थियो। त्यस कारणले म जोरदार साथ अहिलेको नयाँ सरकारले जुन हामीले अपेक्षा राखिरहेको छौँ उहाँलाई यो समुदायसँग गरेको जुन त्यो बेलाको सम्झौता थियो कार्यान्वयन भएको छैन, कतिपय बाँकी छ, ती कार्यान्वयन होस् र त्यसको लागि हामी पनि ती समुदायहरूसँग लड्नको लागि पछाडि बसेर हामीहरूले सक्ने सहयोग गर्छौँ र यो समुदायलाई चाहिँ अब सम्मानको स्थितिमा हिजोको दिनमा उहाँहरूले अप्ठ्यारो लागेर नाममै अब वादी लेख्यो भने स्कुलमा भर्ना गर्नलाई नहुने नदिने, अब यो जन्मदर्ता खोज्दाखेरि बाउको छैन, जन्मदर्ता नपाउनेदेखि लिएर यी समस्याहरू सबै कुराहरूलाई उहाँहरूले जुन भोगेर आउनु भएको छ, यो कुराहरूलाई चाहिँ अबको सरकारले चाहिँ सम्मानित रूपमा त्यसको कम्पेन्सेटको रूपमा गरेर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नु पर्यो। उहाँहरूले चाहिँ आफ्नो थर फेरेर नेपाली लेख्न नपरोस्, गर्व से कहु हम मधेसी छे भने जस्तो गर्वले हामी चाहिँ वादी हो, हाम्रो हिस्ट्री यो थियो, हाम्रो रहरले थिएन, बाध्यताले थियो। अब चाहिँ हामीलाई त्यसलाई गर्व गरेर समाजमा बराबर वातावरणमा, इज्जतको वातावरणमा बाँच्नुपर्ने वातावरण अहिलेको सरकारले बनाइदियोस् र बनाउनु पर्छ भन्ने माग पनि गर्छु।
दाइको ट्रेलर हेरेर हामीले थोरै अनुमान त लगाइसक्यौँ कस्तो क्यारेक्टर हो भनेर, तर पनि कस्तो हो दाइको भूमिका चाहिँ फिल्ममा?
मैले जुन भूमिका गरेको छु त्यो चाहिँ एउटा प्रतिनिधि पात्र, त्यहाँको जुन सामन्ती, त्यहाँको एक खालको त्यो जमिनदारी प्रथा थियो, त्यो अहिले हामीले गरेको चाहिँ भौरा टप्पा भन्छ, त्यो चाहिँ बर्दियाको राजापुर जुन चाहिँ 11वटा गाउँपालिका बसेर एउटा कर्णालीको त्यो फेर छोडेर बनेको एउटा टापु रहेछ कि त्यहाँ चाहिँ कतैबाट पनि त्यो बेला जुन हाम्रो बेलाको कथा थियो त्यहाँ गाडी जानु छ, त्यहाँनिर एउटा स्टिमर भन्ने हुँदो रहेछ, त्यो लगायत गरेर त्यो एउटा टापुभित्र छुट्टै संसार र राज्य, उनीहरूले जे भन्यो त्यो मान्छेलाई मान्छेको व्यवहार छैन त्यहाँ, त्यहाँ उनीहरूको बोली नै कानुन, त्यो खालको एउटा जुन त्यहाँ अब अञ्चलाधीशका आफन्तहरू, यहाँका सरकारका ती प्रतिनिधिहरू, भोलि त्यहाँका कुतहरूदेखि लिएर त्यहाँनिर ट्याक्स उठाउने पनि उनीहरू नै भनेर एउटा त्यो जुन त्यहाँ अलग्गै एउटा त्यो टापुमा राज्य थियो र त्यो राज्यबाट प्रताडित जुन त्यहाँनिर अर्को हाम्रो समुदाय छन् चौधरी थारू समुदायहरू, त्यो थारू समुदायको झन् अरू यति धेरै कथाहरू छ, यति धेरै त्यहाँनिर कमलरी बसेका र कमैयाहरूको कथाहरू छ। त्यो सँगसँगै यो वादी समुदाय पनि त्यहाँभित्र छ राजापुरमा। त्यो एउटा समुदायलाई त्यो जुन भेगमा बसेको त्यहाँको सबै जमिनदारहरू खराब थिएनन्, सबै त्यहाँका चाहिँ भनौँ न त्यो राजा भन्नुहरू खराब त थिएनन्, तर प्रतिनिधि पालक पात्रको रूपमा धेरै जसाहरूको प्रतिनिधि यो यिनको कसैको केही कसैको केही उनको विचार उनीहरूको व्यवहारलाई चाहिँ नि प्रतिनिधिको रूपमा यो शमशेर पात्र आएको छ। यो चाहिँ अब जुन वादी समुदायलाई एउटा आफ्नो सम्पत्ति, यो मेरो चाहिँ नि आफ्नो रखैलको रूपमा चाहिँ जुन उनीहरूले व्यवहार गरेको थियो त्यो पात्रलाई चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ एउटा पात्रको रूपमा छ। अब अहिले जुन हामीले जो जो वादी समुदायहरूका अग्रजहरूदेखि लिएर त्यहाँका एक्टिभिस्ट लगायत जो हाम्रो उमावादीदेखि लिएर हाम्रो हिक्मतवादीदेखि लिएर गोपालवादीदेखि लिएर हन्नावादीदेखि इभन अहिले माननीय मन्त्रीज्यू हुनुहुन्छ सीतावादी लगायत सबैहरूसँग हामीले जो जति हाम्रो सम्पर्कमा थियो उहाँहरूसँग हामीहरूले के हो त साँच्चीकै भनेर हामीले उहाँहरूको किताबहरू पनिदेखि लिएर इन्टरभ्यूहरू पनि लियौँ र उहाँहरूबाट लिएर एउटा प्रतिनिधि घटनाको रूपमा एउटा आमाको हामीले यो डकुमेन्ट्री बनाएको पनि होइन कि यो वादी समुदायको यो एकदमै हिस्ट्री यही थियो भनेर, यो चाहिँ एउटा सृजनात्मक एउटा स्वतन्त्रता सहितको युज गरेर एउटा हामीले फिल्म बनाएको छौँ। यसमा हामीहरूले उहाँहरूको समुदायलाई आँच आउने कुरा, उहाँहरूको समुदायलाई हेय हेला गर्ने स्टाइलको केही पनि कुरा राखेका छौँ। तपाईँहरू हेरेर यसमा गर्वसाथ भन्न सक्नुहुन्छ कि ल हेर यो हाम्रो हिस्ट्री हो, यो हाम्रो अहिले हामी यो अवस्थामा छौँ भनेर यसलाई नै मैले भन्छु यो फिल्मलाई नै तपाईँहरूले सदुपयोग गरेर राष्ट्रिय बहस बनाएर तपाईँहरूको मागहरूलाई चाहिँ अगाडि बढाउन अनुरोध गर्छु। अब केही साथीहरूको अब्जेक्सन कस्तो थियो भन्दाखेरि यो कुराहरू बिर्स्यौँ हामी, बिर्सिदिउँ, यो कुरा फेरि किन उठाउने, हिजोको दिनमा हामीहरूले त्यो दुःखहरू फेरि सम्झ्यौँ भने अहिले हामीलाई पीडा हुन्छ, त्यो दुःख नसम्झ्यौँ बिर्सिदिउँ भन्ने खालको पनि कुराहरू उहाँले गरिराख्नु भएको छ। त्यसमा चाहिँ मेरो अलिकति फरक मत के भन्दाखेरि यो समाजले बिर्सिन देला र जबसम्म तपाईँले यो कुरामा तपाईँ डर मानिराख्नु भएको छ, आफ्नो थर फेरेर अरू बसेर लुकिराख्नु भएको छ, यो समाजले तपाईँलाई कहिले पनि पिछा गर्नु, फर्केर यसलाई प्रतिवाद गरेर कसैले पनि तपाईँलाई औँला उठाउँछ, त्यो कुरामा त्यहाँ तपाईँलाई हेला गर्छ र त्यो कुरामा तपाईँहरूलाई पिन्च गर्छ भने तिनीहरूलाई कठघरामा उभ्याउने, कानुनको कठघरामा उभ्याउने र आफ्नो पहिचानलाई लुकाएर त्यो चिजलाई बिर्सिएर हामीहरूले चाहिँ बाँच्न समाजमा भन्दा गर्वसाथ बाँच्नको लागि वातावरण बनाउनु पर्छ भन्ने मेरो फरक दृष्टिकोण छ। जो जतिलाई यो घटनाहरू उठाएर फेरि तपाईँहरूले मेरो छोरी चेलीहरूले यो बारे थाहै थिएन वादी भनेको भन्नुहुन्छ, यो वादी भनेको थाहा थिएन, अब थाहा हुने भयो यो फिल्मले भन्ने जुन कुरा गरिरहनु भएको छ, थाहा थिएन तर थाहा नहुनु भनेको फेरि यो के अरे तपाईँलाई रोग लागेको छ, रोग लागेको थाहा थिएन, त्यस कारणले तपाईँलाई केही पनि हुँदैन भन्ने भन्दा पनि रोग यो थाहा पाएर त्यसलाई चाहिँ दीर्घकालीन रूपमा यसलाई समस्या समाधानको लागि चाहिँ हामी पनि तपाईँहरूको पछाडि छौँ। यो कसैले पनि तपाईँलाई त्यसरी लालछना, त्यसरी तपाईँलाई कुनै पनि हेयको दृष्टिकोणले भोलि कतैले पनि तपाईँलाई यो वादी थर राखेको भरमा तपाईँहरूलाई त्यसरी कहीँ पनि भेदभाव गर्छ भने त्यसको लागि लड्नुपर्छ, लडौँ मिलेर र हामी चाहिँ आफ्नो पहिचानलाई अगाडि ल्याएरै हाम्रो दिदीबहिनीहरूलाई र इज्जतिलो वातावरणमा हुर्किने, पढ्न जाने, बस्ने वातावरण बनाउनको लागि चाहिँ हामी नलडिकन हुँदैन। जति भाग्छौँ यो समाजले त्यति खेद्नेवाला छ। मिलेर तपाईँहरूको हामी पछाडि छौँ। सबैजनालाई जो जतिलाई यो विषयमा कतै पनि कुराहरूमा चित्त दुखाइ छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीहरू फिल्म हेरिसकेपछि तपाईँलाई लाग्छ कि यो कुराले चाहिँ हामीलाई अन्याय भयो भने पनि हामीलाई बोलाउनु होला। हामी त्यसको लागि सरसह स्वीकारेर टेबलमा बस्नको लागि सधैँ तयार छौँ।